नमस्कार। असम नेपाली साहित्य सभाको तिज विशेष अनलाइन कार्यक्रममा आज हामीले केही तिज विशेषका गीतहरू र केही कविताहरू यस कार्यक्रम मार्फत श्रोतासम्म, दर्शकसम्म पुर्याउने कोसिस गरेका छौँ। र आज हामीले विशेष गरी आजको कार्यक्रममा गायन क्षेत्रमा निकै प्रसिद्धि लाभ गरिसक्नु भएको एनिशा घिमिरे बोकाखाटबाट हामीसँग हुनुहुन्छ। त्यसै गरी ढेकियाजुलीबाट रिजु देवी हुनुहुन्छ, उहाँ गायनमा हुनुहुन्छ, वरिष्ठ विशिष्ट साहित्यकार हुनुहुन्छ, कविता लेख्नुहुन्छ। त्यसै गरी एनिशा घिमिरे पनि कविता लेख्नुहुन्छ, उहाँ पनि जोडिसक्नु भएको छ। उमराङ्सो डिमा हासाओबाट हामीसँग हुनुहुन्छ दीपिका पाण्डे, उदालगुडीबाट दुलुमणि देवी उपाध्याय हामीसँग हुनुहुन्छ आजको यस कार्यक्रममा। अनि लखिमपुरबाट पद्मा देवी हुनुहुन्छ, उहाँहरूले कविता गर्नुहुनेछ। र गायन र कविता दुवै क्षेत्रमा दक्ष हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, एनिशा घिमिरे, रिजु देवी। र आजको यस कार्यक्रमलाई विशेष वक्तव्य प्रदान गर्नुहुनेछ असम नेपाली साहित्य सभाकी कार्यकारी सभापति सम्मान्य दिदी डाक्टर इन्दुप्रभा देवीज्यूले। उहाँ अब एकैछिनमै यो स्टुडियोभित्र प्रवेश गर्नुहुनेछ र उहाँ आइरहँदा, यस स्टुडियोमा प्रवेश गर्दै रहँदा पनि हामीले अलिकता कार्यक्रमलाई अघि बढाउँ भन्ने मनसायले हामी स्टुडियोमा प्रवेश गरिसकेका छौँ। र हामीसँग हामीले निम्त्याएका गायिका कविहरू पनि जोडिसक्नु भएको छ। र विशेष गरी अब यो पहिलो आजको हामीले हुन चाहिँ तिज विशेष भनेर अनलाइन कार्यक्रम आज राखेका हौँ। हुन त तिज गएको 2-3 दिन भइसक्यो, तिज बितिसक्यो र तिजकै दिन यो कार्यक्रम गर्न अलिकति असुविधा पर्ने हामीले अनुभव गऱ्यौँ र आज शनिबारको दिन यस कार्यक्रमलाई हामी गर्दैछौँ। र आजको दिनमा यस्तो पनि छैन कि जम्मै तिज विशेष नै हुनुपर्छ भन्ने पनि छैन, तैपनि तिजका एक दुईवटा गीत र एक दुईवटा कविता यहाँ हुनेछन्। अनि तिजदेखि बाहिरका पनि केही गीतहरू, कविताहरू यहाँ आज रचनाहरू पाठ हुनेछन्। र समग्रमा हजुरहरूलाई सबैलाई एकसाथ यस कार्यक्रममा स्वागत गर्दै म आजको यो कार्यक्रम अघि बढाउने पहिलो प्रथम हाम्रो गायनमा प्रसिद्धि लाभ गर्ने र कविता पनि लेखिरहने एनिशा घिमिरेबाट म यो कार्यक्रम सुरु गर्न चाहन्छु। र एनिशा घिमिरे हामीसँग जोडिसक्नु भएको छ र उहाँलाई आफ्नो रचना, उहाँ भन्दै हुनुहुन्छ म पहिले कविता पाठ गर्छु, त्यस पछाडि म गीत गाउनेछु भन्दै हुनुहुन्छ। र उहाँको कुरालाई नै हामी पुकार गर्छौँ उहाँलाई कविता वाचन गर्नको लागि।
हजुर सबैमा म एनिशा घिमिरेको तर्फबाट हार्दिक अभिनन्दन र नमस्कार टक्राउँदैछु। म सिधै आफ्नो कवितातिर लम्किँदैछु। मैले पाठ गर्न गइरहेको स्वरचित कविताको शीर्षक छ असमेली गोर्खाको अपुरो सपना। त्योभन्दा पहिला लक्ष्मण दाई, मेरो आवाज त ठिकै आउँदैछ नि होइन?
एकदम क्लियर छ, राम्रो आवाज आइरहेको छ।
ल, कविताको शीर्षक छ असमेली गोर्खाको अपुरो सपना। असमको माटोमा पसिना पोख्दै पुर्खाले उब्जाएको धान, त्यही धानको गन्धमा मिसिएको छ हरेक असमेली गोर्खाको स्वाभिमान। नरम छ पहिचान तर अडिग आत्मा। जब जब इतिहासले हामीलाई विदेशीको लेभल टाँस्न खोज्यो, तब तब यही अडिग आत्माले दर्बिलो गरी बोल्यो के भने हामी पाहुना होइन, असम हाम्रो पनि घर हो र हामी यही घरका सन्तान हौँ। लडेर हुन्छ कि बढेर हुन्छ, गोर्खाले बारम्बार प्रमाण गर्यो, आकाशलाई कसले चिर्न सक्छ, जुन तारालाई कसले विस्थापित गर्न सक्छ। यहाँ असमको आकाशमा गोर्खाली हुन् जुन तारा, यहाँ असमको आकाशमा गोर्खाली हुन् जुन तारा। तर प्रश्न चिन्हको आगमन किन आज यही गोर्खेमाथि? हिजो अस्ति पो जन्मेको अरे हाम्रो गोर्खे जाति।
यहाँको माटोमा हाम्रा पुर्खाले बगाएको रगत अझै सुकेको छैन। थाहा छ त्यो रगतले हामीलाई के भन्छ? त्यो रगतले भन्छ, मेरा भावी सन्तान, असमेली गोर्खे तिमी असमको प्राण, यस माटोको राख्नु छ तिमीले नि सम्मान। हे मेरा भोला पुर्खा, हजारौं घाम पानी सहेर पनि भोग्न त गोर्खाले भोगेकै छ। गाई गोठ खेत र खुकुरीलाई अस्तित्वको प्रमाण भनी बोकेकै छ। तर आजको दिनमा हामीले भविष्य सुधार्ने आँट गर्नु छ भने चाहिँ नि यतिले मात्र हामीलाई पुग्दैन। अब त हामीले उपलब्धि गर्नुपर्ने हो। अधिकारको माग अझै अधुरो छ। असमेली गोर्खाको सपना अझै अपुरो छ। यो गोर्खाको स्वर हो, न त हराउँछ न त दबिन्छ। असमको माटोमा दह्रो भई उभिन्छ, दह्रो भई उभिन्छ, उभिन्छ। धन्यवाद।
धेरै राम्रो कविता एनिशा घिमिरेलाई धेरै धेरै धन्यवाद। यसले हाम्रो जातीय अस्तित्व, जातीय अस्मिता र हाम्रो यहाँको स्थिति अवस्थानलाई दर्शाएको छ। आफ्नो पुर्खाहरूको बलिदान, हाम्रो पनि त्याग, असमका निम्ति हामीले जे गर्यौँ त्यो जातीयता र जातिको निम्ति र आफ्नो अस्तित्व कायम गर्नको लागि र असमलाई बनाउनको लागि जुन हाम्रो त्याग र बलिदान छ त्यसले स्वीकृति पाउनुपर्छ भन्ने कुराहरू सन्देश बोकेको धेरै राम्रो कविता छ। धेरै धेरै धन्यवाद। कविता लेख्दै जानुपर्दछ अनि कविता जति लेखिन्छ त्योभन्दा धेर राम्रा राम्रा कविताहरू पढ्नु पनि पर्दछ। पढेपछि निश्चय नै कविताको गति, स्थिति कस्तो हुन्छ, कस्तो खालको कविताहरू आजको समाजले, आजको पाठकले स्वीकार्छ, त्यो कुराहरू हामीले जान्न पाउँदछौँ र धेरै धेरै धन्यवाद छ। राम्रो छ लेखाइ, निरन्तरता दिनुपर्दछ। र मलाई कता न कता एउटा कुरा चाहिँ भन्न मन लाग्छ तपाईँको यो कवितामाथि। तपाईँले साह्रै धेरै कविता लेख्नु भएको छैन, सायद थोरै लेख्नु भएको छ, थोरै लेखे पनि राम्रो लेख्नु भएको छ, आफ्नो जातिलाई लेख्नु भएको छ र धेरै लेख्ने कोसिस गर्नुहोला। धेरै धेरै धन्यवाद। अनुप भाइ, अनुप भाइ, अनुप शर्मा, अनुप शर्मा, अनुप भाइ आवाज सुन्ने ठाउँमा निश्चय हुनुहुन्न। उहाँ डाक्टर इन्दु दिदी जोडिने कोसिसमा हुनुहुन्छ, उहाँ जोडिन सक्नु भएको छैन, उहाँलाई सहायता गर्नुपर्दछ अनुप भाइले। अनुप भाइ, तपाईँले इन्दु दिदीलाई सहयोग गर्नुहोला जोडिनको लागि, उहाँ जोडिन सक्नु भएको छैन। एनिसासँग अनुप भाइको फोन नम्बर छ कि क्या?
छैन त।
हुन्छ, अहिले निस्किनुहुन्छ होला, म उहाँलाई भन्नेछु। अब हामीसँग अलिकति वरिष्ठ रूपमा गायन क्षेत्रमा, लेखन क्षेत्रमा असममै, समग्र असममै आफ्नो स्थिति मजबुत बनाइसक्नु भएको ढेकियाजुलीबाट रिजु देवी हुनुहुन्छ। उहाँ कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, निरन्तर विभिन्न विषयका, संस्कृति विषयका, जातीयता विषयका, तिज पर्व उत्सवलाई लिएर उहाँले निबन्ध लेख्नु भएको छ। भर्खरै अस्ति एउटा उहाँको सङ्ग्रह पनि गोरुडुबामा विमोचन भएको थियो। त्यो विमोचन कार्यक्रममा म पनि थिएँ र उहाँलाई, रिजु देवीज्यूलाई म विशेष रूपमा अनुरोध गर्न चाहन्छु, उहाँले पहिलो चाहिँ एउटा गीत राखिदिनुहुन्छ कि, मेरो विशेष आग्रह। त्यसपछि उहाँको हामी कविता सुन्नेछौँ।
नमस्कार सम्पूर्णमा र हामीलाई हेरिरहनु भएको जम्मै जम्मै श्रोतागणमा मेरो श्रद्धा नमस्कार फेरि पनि टक्राउँछु। र यहाँ हाम्रा वरिष्ठ साहित्यकार लक्ष्मण अधिकारीज्यूको अनुरोधलाई म स्वागत गर्दै श्रद्धा गर्दै म एउटा मौलिक तिज गीत गाउन चाहन्छु। यो तिज गीत चाहिँ हिजो अस्ति भर्खरै मैले आफै लेखेकी हुँ। एक्लै बसिरहँदाखेरि धेरै गीतहरू मैले सञ्जालमा सुनेकी थिएँ। अघि अघि हाम्रा दिदीबहिनीहरूको जस्तो भोगाइ थियो, एउटा पीडादायक जीवन थियो र त्यही अलिकति त्यो दिनमा आफूलाई कल्पना गरेर र सानो एउटा गीत लेखेकी थिएँ र म त्यही गीत गुनगुनाएर सुनाउन चाहन्छु। तिज आयो भनेपछि यो मन साह्रै रमाउँछ, तिज आयो भनेपछि यो मन साह्रै रमाउँछ, माइत जाने रहरमा भोके हराउँछ, माइत जाने रहरमा भोके हराउँछ। भाइलाई लिन पठाउँछु नि भन्नुहुन्थ्यो बाबाले, भाइलाई लिन पठाउँछु नि भन्नुहुन्थ्यो बाबाले, जान दिने हुन् कि होइनन् सासु आमाले, जान दिने हुन् कि होइनन् सासु आमाले। पोहोर पनि जाने पाइन घरको मेला पातले, पोहोर पनि जाने पाइन घरको मेला पातले, यसपालि नि के हुने हो सुन बरीलाई, यसपालि नि के हुने हो सुन बरीलाई। किन आइनस् कान्छी छोरी सोध्नुहुन्छ आमाले, किन आइनस् कान्छी छोरी सोध्नुहुन्छ आमाले, मर्ने आँटे देख्न नपाई तेरै मायाले, मर्ने आँटे देख्न नपाई तेरै मायाले। मेरो मर्म मेरो दुःख कसले बुझिदेला नि, मेरो मर्म मेरो दुःख कसले बुझिदेला नि, माइती हुँदा हुँदै पनि जान नपाउने, माइती हुँदा हुँदै पनि जान नपाउने। सानै छँदा बिहे गरी दिए डाँडो कटारा, सानै छँदा बिहे गरी दिए डाँडो कटारा, मन रुन्छ धुरु धुरु सुन बरीलाई, मन रुन्छ धुरु धुरु सुन बरीलाई। शिक्षा पाएको भए अहिले स्कुल कलेज पढाइन्थ्यो, शिक्षा पाएको भए अहिले स्कुल कलेज पढाइन्थ्यो, ज्ञानका कुरा गरी गरी बस्न पाइन्थ्यो, ज्ञानका कुरा गरी गरी बस्न पाइन्थ्यो। किन मलाई यस्तो हेला पर पर पारेको, किन मलाई यस्तो हेला पर पर पारेको, माया लाग्दैन कि क्या हो छोरी जातको, माया लाग्दैन कि क्या हो छोरी जातको। कति दुःख यो मुटु नि सम्झिरुन्छ सम्झी कुरा अघिका, कति दुख्छ यो मुटु नि सम्झी कुरा अघिका, कसले सुनिदेला मेरो पीर बरीलाई, कसले सुनिदेला मेरो पीर बरीलाई। ठुल दिदी र माल दिदीलाई सम्झना छ भन्दिनु, ठुल दिदी र माल दिदीलाई सम्झना छ भन्दिनु, म त आउन पाइन आमा सुर्ता नलिनु, म त आउन पाइन आमा सुर्ता नलिनु। सासु आमा ससुरा बा ओछ्यान लाग्नु भइरहेछ, सासु आमा ससुरा बा ओछ्यान लाग्नु भइरहेछ, यस्तो छोडी कसरी आऊ मन पोल्दछ, यस्तो छोडी कसरी आऊ मन पोल्दछ। भो भो चिन्ता नलिनु है मेरा प्यारा माइतीले, भो भो चिन्ता नलिनु है मेरा प्यारा माइतीले परिवारको सेवा गर्नु भन्छ धर्मले, परिवारको सेवा गर्नु भन्छ धर्मले, परिवारको सेवा गर्नु भन्छ धर्मले, परिवारको सेवा गर्नु भन्छ धर्मले। धन्यवाद छ।
धेरै राम्रो, धेरै राम्रो। तपाईँले गाएको सुन्दा त आफूलाई नै गाउन सके हुन्थ्यो नि जस्तो लाग्यो, तर भगवान्ले त्यो कला हामीलाई दिएनन्, तपाईँलाई दिएर पठाए।
हजुर।
तपाईँले तिजको गीत गाउनुभयो, तिजको जुन वर्णना छ माइत जान नसकेको चेलीको, अनि अन्तिममा तपाईँले जुन एउटा यो फेरि आफ्नै रचेको तपाईँले भन्नुभयो, आफ्नै रचना भन्नुभयो, धेरै राम्रो रचना लाग्यो।
हजुर। हजुर, हजुर।
अनि आफ्नो परिवारको सेवा गर्नु धर्म हो भन्ने जुन
सेवा गर्नु नै धर्म हो। हजुर, हजुर, त्यही भनेरै अब हजुर, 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 त्यही भन्न खोजेँ कि अब परिवारलाई।
अन्तिम जुन लाइन तपाईँले जोड्नु भएको त्यही त। अब माइत जान भनेपछि भोकै हराउने, भोकै हराउँछ भए पनि अब घरमा फेरि यता बिरामी छन् होइन, जान नसक्ने अवस्था।
हजुर। हो, हो, हजुर।
एकदमै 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 मार्मिक भनौँ न होइन, एकदम तिजको एकदमै मार्मिक हजुरको यो रचना र हजुरको स्वर पनि मिठो, धेरै धेरै धन्यवाद छ।
हजुर।
र कविता अलिक पछि गर्नु होला, हामी एकपल्ट चाहिँ पालो पुर्याउँ है, अनि फेरि हामी आउनेछौँ।
हजुर, धन्यवाद। हजुर। ए हजुर।
र अहिले म यहाँ जोडिएको देख्दैछु दुलुमणि देवी उपाध्याय उदालगुडीबाट, उहाँले कविता राख्नुहुनेछ र मैले देखे अनुसार म दुलुमणि देवी उपाध्यायलाई अनुरोध गर्दछु एउटा कविता पाठ गर्नको लागि।
हजुर नमस्कार। म त्यसै पनि गान त गाउने मान्छे पनि होइन र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमन गर्दै म मेरो कविता राख्न अघि बढेँ। मैले पनि आफैले लेखेको एउटा कविता हजुरहरूको समक्षमा वाचन गरेर सुनाउन आइरहेकी छु। कविताको शीर्षक छ स्वार्थको ताण्डव नृत्य। मानिसले आफूलाई उदण्ड ताण्डव नृत्यमा मग्न बनाएको बेला म तिमीलाई बाँसुरीको धुन कसरी सुनाउन सक्छु? म तिमीलाई बाँसुरीको धुन कसरी सुनाउन सक्छु? सम्पूर्ण मानवीय चेतना नै आफूलाई स्वार्थको रासलीलामा चुर्लुम्म डुबाएको बेला म तिम्रो चेतनामा वृन्दावनको माधुर्य कसरी ल्याउन सक्छु? म तिम्रो चेतनामा वृन्दावनको माधुर्य कसरी ल्याउन सक्छु? सभ्यताको झन्डा फहराउँदै हिँडेका एक हुल स्वार्थीहरूले सजाएका सपनाको बजारमा म निस्वार्थी छैन भनेर कसरी भन्न सक्छु? म स्वार्थी छैन भनेर कसरी भन्न सक्छु? यहाँ हाँसोमा स्वार्थ, बोलीमा स्वार्थ, खुसीमा स्वार्थ, रोदनमा स्वार्थ, मायामा स्वार्थ, बाह स्वार्थ, जताततै स्वार्थ नै स्वार्थ भएको बेला म आफूलाई निस्वार्थी भनेर भन्न कहाँ सक्छु? मानव सभ्यताको आडम्बरको मेलामा स्वार्थले ताण्डव नृत्य देखाउँदैको बेलामा म तिमीलाई सत्यमेव जयतेको नारा लगाएर पो कसरी सुनाउन सक्छु? म तिमीलाई सत्यमेव जयतेको नारा लगाएर पो कसरी सुनाउन सक्छु? एकैछिन फुर्सद भएर निस्क, सभ्यताको आडम्बरको मेलाबाट आऊ, सजाऊ निस्वार्थ शब्दका ताराहरू, लगाऊ मिलेर हामी सत्यमेव जयतेको नारा, अनि निस्वार्थका शब्दहरू सजाएर लगाऊ हामी सत्यमेव जयतेको नारा। त्यही शब्दको प्रतिध्वनिमा गुन्जियोस् जगत सारा, प्रतिध्वनि त भइरहोस् तन मन हृदय सधैँ सत्यमेव जयते सत्यमेव जयते भनेर यो ताण्डवको नृत्यलाई हराइदियोस्। धन्यवाद, नमस्कार।
धन्यवाद छ, धेरै राम्रो कविता वाचन गर्नुभयो र हामीले दुईटा दुईटा कविता दुईटा गीत यस्तो एउटा कविता एउटा गीत यस्तो मिलाउन खोजेका हौँ र अहिलेलाई म हजुरलाई प्रतीक्षा गर्न भन्छु अर्को कविताको लागि। र हामीसँग दीपिका पाण्डे उमराङ्सुबाट अघि जोडिनु भएको थियो। दीपिका पाण्डेले भर्खरै दीपिका पाण्डे हुनुहुन्छ कि हामीले एउटा गीत एउटा कविता सुन्ने थियौँ।
दीपिका पाण्डे हुनुहुन्छ। एउटा गीत एउटा कविता सुन्न हुन्थ्यो। दीपिका पाण्डे हुनुहुन्न क्या हो? उहाँलाई देखिएन। अनुप भाइ ठिकै छ। हामीसँग पद्मा देवी लखिमपुरबाट जोडिनु भएको छ। उहाँ विशिष्ट साहित्यकार कवि हुनुहुन्छ। उहाँ निरन्तर लेखिरहनुहुन्छ। उहाँको लेखाइ राम्रो छ। एकजना राम्रो नारीवादी स्रष्टा हुनुहुन्छ र उहाँबाट हामी कविता सुनौँ। पद्मा देवीज्यूबाट हामी कविता सुनौँ।
हजुर सर, धन्यवाद। नमस्कार सर। विश्वभरि नै छरिएर बसोबास गर्नुभएको गोर्खाली दाजुभाइ दिदीबहिनी र आज यो लाइभ अनुष्ठान उपभोग गर्दै हुनुभएको जम्मैमा मेरो सादर ढोग नमन टक्र्याउँदै म आजको तिज शीर्षक कविता वाचन गर्न जाँदैछु। तिज पितृसत्तात्मक समाज व्यवस्थाको बाल विवाहको भुमरीमा गुजुल्टिएकी हजुरआमाको आशा र भरोसाको गन्तव्य थियो तिज। निष्पाप शिशुमनको पुकार थियो तिज। यौथ परिवारका रित्तिएका भान्सा कोठाको कुपोषणमा भोगेकी बालिका वधु हजुरआमाको शरीरमा शक्ति सञ्चारित गर्ने मलमपट्टि थियो तिज। लोग्नेको शासनमा गुम्सिएका, सासूको खटनले चिप्सिएका, नन्दको गनगनले विरक्तिएका, जेठानीको चुक्लीबाजी र पोलको सजाई खाएका चेलीहरूको पिलिएको मनको भारी बिसाउने चौतारी थियो तिज। चैते खडेरीमा ओइलिएका रुखपातको त्राणकर्ता एक झार पानी हो तिज। भदौरे घाममा फुरफुरे माटोमा अनिकालको आतङ्क बोकी अथवा डुबाउरे खेतमा सबैको ढिकुटी भर्ने सपना सजाई पाखुरा बजाउने र पसिना बगाउने कृषकको शरीर र मन सबल पार्ने प्राकृतिक जडी हो तिज। कर्मव्यस्त नारीलाई कर्मस्थान अथवा कार्यालयको अस्तव्यस्त जीवन अनि परिवारको यो त्योको जन्जालबाट उकासी एक शान्तिको सास फेराउने फोक्सो हो तिज। माइती र चेलीका बीचको मधुर सम्बन्ध हो तिज। विवाहिता नारीको सौभाग्यको समादर हो तिज। दाम्पत्य जीवनमा खुसियाली सुनिश्चित पार्ने तपस्या हो तिज। समर्पण र विश्वासको बागडोरीले बाँधी प्रेमको परिभाषा बुझाउने एउटा तत्त्व हो तिज। स्वस्थ शरीरमा स्वस्थ मनको वाहक हो तिज। गोर्खाली अथवा नेपाली जातिको परिचय हो तिज। धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै राम्रो कविता हजुरले पाठ गर्नुभयो र अतीतमा तिजको महत्त्व कस्तो थियो हजुरआमाहरूको दिनमा, त्यो कुरा सहितै हजुरले प्रसङ्ग तान्दै तान्दै तिजको अलिकता राम्रो कविता, धेरै अर्थ बोकेको, धेरै समयलाई प्रतिनिधित्व गरिरहेको कविता हजुरले यहाँ पाठ गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर रहनुहोला, समयलाई साथ दिए फेरि हामी अर्को कविता पनि हामी सुन्नेछौँ। र अहिले दीपिका पाण्डे जोडिनु भएको छ कि क्या हो? दीपिका पाण्डे जोडिनु भएको छैन भने एनिशा घिमिरेलाई एउटा गीत गाउनको लागि अनुरोध गर्दछु। एनिशा घिमिरे सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु।
हजुर, तपाईँकै पालो पर्यो। आफ्नो आफ्नो माइक म्युट गरिदिनु होला।
तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झनु, गरिब हामी छैन नि दाइजो यही आँसु लैजानु। गरिब हामी छैन नि दाइजो यही आँसु लैजानु। यो मुटु हाम्रो नौचिरा हुन्छ तिमीले रुँदामा, गहमा आँसु नल्याउ है बहिनी बिदाईको बेलामा। जन्मेको गाउँ हुर्केको ठाउँ कसरी भुल्नु म, दुख्छ यो छाती सङ्गी र साथी कसरी भुल्नु म। खाई नखाई हुर्कायौ आमा दुःखलाई लुकाई, पराईको घरमा
के समस्या आयो?
पराईको घरमा सुम्पियौ किन मुटुको टुक्रालाई। छैटौँको दिन कर्मको लेख कोरेको भावीले, जन्मेको घरलाई छोड्नु नै पर्ने छोरीको जातले। छोरीको लागि माइतीको आँगन बास बस्ने बसेरा, छोरीको लागि माइतीको आँगन बास बस्ने बसेरा। हुर्किएपछि जानु नै पर्ने कठै यो बेचरा। जीवनभरि हाम्रो यो माया ए चेली तिमीलाई, नबिर्सिस कहिले ए चेली तिमीले यो गाउँ घरलाई। तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झनु, गरिब हामी छैन नि दाइजो यही आँसु लैजानु। गरिब हामी छैन नि दाइजो यही आँसु लैजानु, यही आँसु लैजानु। धन्यवाद।
धेरै राम्रो एनिशा घिमिरेज्यू। गाउन जान्नेलाई त बाजा नचाहिँदो रहेछ, हामी नजान्नेलाई त भए पनि सकिँदैन, तर हजुरहरूलाई त्यो कला ईश्वरले दिएकै हो। धेरै राम्रो गाउनु हुँदो रहेछ र प्रसिद्धि होस् गीतमा, सबैले रुचाउन्, नाम बढोस्। हामीसँग दीपिका पाण्डे जुड्नु भएको छ। एनिसालाई अहिले यतिमै मैले राखेँ। हामीसँग दीपिका पाण्डे जुड्नु भएको छ। उहाँले भर्खरै एउटा तिज बारे एल्बम पनि निकाल्नु भएको छ, त्यसलाई सुट गरेर त्यो अस्ति भर्खरै यही तिजको बेलामै विमोचन पनि भयो त्यसको। र दीपिका पाण्डेलाई एउटा गीत राख्न म अनुरोध गर्दछु। दीपिका पाण्डेज्यू।
नमस्ते। मैले मेरो फोटो चाहिँ मैले हेर्नु पाइनँ यहाँ, किन नेटवर्कको कारणले होला।
हजुर।
के म हजुरलाई देख्दैछु? हजुरले मलाई हेर्न सक्नुहुन्छ?
नाइ, हाम्रो स्क्रिनमा पनि तपाईँ भिजिबल हुनुहुन्न।
हामीले देख्न सकेका छैनौँ, बोली चाहिँ सुन्दैछौँ, बोली चाहिँ स्पष्ट सुन्दैछौँ।
ओके, भिजिबल छैन। ओके, अच्छा, ओके।
हजुर।
मेरो भिडियोमा के प्रब्लम छ कि म हेर्दैछु, रोक्नु है।
भिडियो अन गर न।
म किन भिजिबल छैन मलाई पनि थाहा भएन, रोक्नु एकैछिन।
भिडियोमा
भिजिबल हुँदा राम्रो हुन्थ्यो। सेटिङ,
भिडियोमा गयो,
क्यामेरा,
भिडियो
तपाईँको क्यामेरा अन छैन कि त्यो जुन हुन्छ नि उसमा
ओके, फ्रन्ट क्यामेरा सायद,
क्यामेरा यो के भिडियो मेबी
क्यामेरा फेसिङ होइन, फ्रन्टै छ।
त्यहाँ भिडियो, यो भिडियो अन छ, अन यो दबाउ त्यसलाई अनै छ।
होइन, रोक्नु रोक्नु है, क्यामेरा।
आफ्नो सेटिङ मिलाउँदै गर्नुहुन्छ। हामी अरू एकजनालाई लियौँ, उहाँको सेटिङ मिल्दै गर्छ। अनुप भाइ, हामीसँग रिजु देवी हुनुहुन्छ।
हजुर छु।
दीपिकाजीको अलिकति के समस्या चल्दैछ, तपाईँले एउटा कविता राख्नुहुन्छ कि यही बेलामा? अनि फेरि हामी दीपिका पाण्डेलाई फेरि हामी ल्याउनेछौँ स्टुडियोमा।
हजुर।
हजुर सुरु गर्नुहोस्।
धन्यवाद। हजुर, धन्यवाद छ हजुरलाई। र कविता मेरो यो अलिक दिन अघि नै लेखिएको हो। अचेलभरि अब साँचो कुरा भन्न जानु भने अलिकति कम्ती कम्ती नै लेख्न आउँछ, कविता लेख्छु। अब एकदमै लेख्न पर्ने बाध्यता हुँदा मात्रै कविता कोर्छु भन्दा हुन्छ। अब धेरै जसो अब निबन्धतिरै नै अब जोड दियाइ हुन्छ अचेल। र पनि अघिकै यो कविता मेरो सभ्यताको चित्कार भन्ने जुन शीर्षक छ यसको, र त्यही कविता वाचन गर्न चाहँदैछु। सभ्यताको चित्कार। तरुण आकांक्षाले भरिएका सजीव अनुभूतिका सम्भावनाहरू एकपाथी युवा ऊर्जा र संवेदनशील अनुरागका नवप्रस्फुटित अङ्कुरहरू लर्खराउँदै लरबराउँदै भौतारिँदै हराउन लागिरहेछन् क्रमशः सभ्यतालाई धुलाम्मे पार्दै अस्ताचलको त्यो अँध्यारो घोपमा। बिहानीको कुहुरे डाकमा अर्काको जुठो भाँडो गर्ने, आफूले नखाएर पनि भुँडीभरि छोरालाई नै खुवाउने आमाको अन्तरात्माको अभ्यन्तरबाट निस्केका सुस्केरा र तप्ता बेगहरूलाई हृदयङ्गम गरेन उसले। अस्ति नैदेखि उसलाई आमाको ममतामयी छातीभन्दा अँध्यारा गल्ली गल्छेडा अनि चौपाटाहरू प्यारा भएका छन्। मात्रै 16मा हिँड्दैछ ऊ। हिजोसम्म आमाको आँचलमा मुख नपुछी चित्त नबुझ्ने केटो आज आमाको छातीको अमृतभन्दा बढी प्रिय लाग्छ उसलाई अकाल मृत्युका अवशेषहरू। हो, ऊ भिन्नै भएको छ अचेलभरि। उसका टोड्का परेका आँखा, पहेँलिएका ओठ अनि जिलजिलाउँदा करङहरूले शमशानको शून्यतालाई डाक्दै आमाको सपनाको घाँटी निमोट्दैछ। आमा चाहिँ मान्छे बनाउन चाहन्थिन् उसलाई, केवल मान्छे। तर खै समयका गतिधाराहरू लज्जाहीन गनिका सरह भएछन्। रोगाक्रान्त वर्तमानका चाणक्य नीतिहरू लाचार विवश भई कटघराभित्र पसेछन्। विडम्बना, आफ्नो मथिङ्गल बेचेर मातृत्वको गरिमालाई बन्धक बनाएर आज आतुर छन् निल्न ड्रग्स, ब्राउन सुगर जस्ता न्युरोटक्सिक नवप्रजन्मका जमात। आज पहाड कन्दराहरू रोएका छन्, रोएका छन् गाउँ बस्ती सहरका कुना कोप्चा।
फुटपाथमा, स्टेसनमा, होटल बजारका भित्ता भित्तामा, पाखा पाखामा झुन्डिएका सत्तासीनका अनुकम्पा रहित धृतराष्ट्रिय कुप्राविधिकताहरूले मृत्युदूत दलालका निर्मोही अजिङ्गरे समीकरणलाई सल्टाउन असमर्थ छ। एकातिर देशको अस्खलन, अर्कातिर आमाको वात्सल्य, बीचमा सभ्यताको चित्कार, अविराम अनर्गल, अविराम अनर्गल। धन्यवाद छ।
धेरै राम्रो कविता। तपाईँले भन्नुभयो कविता बिस्तारै लेख्न छोडे जस्तो भइरहेछ। तपाईँले कविता लेख्न छोड्नुभयो भने यता के चाहिँ हुने रहेछ भने तपाईँबाट समाजले पाउनुपर्ने जुन कविताको काव्यिक विशेषता हो त्यो चाहिँ छुटेर जाने रहेछ।
हजुर,
र धेरै सुन्दर कविता तपाईँले
होइन, छोडिहालेको होइन। हजुर, छोडिहालेको होइन, तर अब हजुर हजुर, छोडिहाल्ने चाहिँ होइन, तर अब निकै दिनको ग्यापमा अब कविता वाचन गर्दैछु।
तपाईँले त्यति
हजुर, धन्यवाद छ।
धेरै धेरै राम्रो कविता छ।
हजुर
आमाको अन्तरात्माको अभ्यन्तरबाट निस्केको प्रतिध्वनि सुनेन उसले। तपाईँले बिम्ब को प्रयोग पनि धेरै मात्रामा यो कवितामा गर्नुभएको छ, प्रतीकहरूको प्रयोग गर्नुभएको छ र कवितालाई कविता जस्तो रूपमा तपाईँले यसलाई प्रकट गर्नुभएको छ, राम्रो छ।
हजुर,
र हामीसँग विशेष अहिले सम्मान्य दिदी असम नेपाली साहित्य सभाकी कार्यकारी सभापति डाक्टर इन्दुप्रभा दिदी हामीसँग जोडिनु भएको छ। उहाँ अलिकता निकै नै व्यस्त हुनुहुँदो रहेछ। दिदी नमस्ते। हामीले यो कार्यक्रमलाई तपाईँको आशीर्वाद मनमा सोचेर
नमस्कार।
नमस्ते दिदी।
हामीले यो कार्यक्रमलाई अलिकता अघि बढाउँ
नमस्कार।
हजुर, नमस्ते।
र त्यसमा पक्कै पनि तपाईँलाई खुसी लाग्छ, तपाईँको आशीर्वाद पाउनेछौँ भनेर नै हामी अलिकति अघि बढेका हौँ र अहिले झन्डै 35 मिनट हामी अघि बढिसकेछौँ र तपाईँ आइदिनु भयो, धेरै खुसी छौँ। स्वागत छ दिदी तपाईँलाई। तपाईँले आज हाम्रा यहाँ जति पनि जुड्नु भएको छ कवि र गायिकाहरू, उहाँ रिजु देवीले त आफै गरेको रचना भनेर पनि उहाँले गीत गाउनुभयो, एनिशा घिमिरेले गीत गाउनुभयो, एनिशा घिमिरेको हामीले कविता सुन्यौँ, रिजु देवीको कविता सुन्यौँ, त्यसै गरी पद्मा देवी लखिमपुरबाट पनि हामीले कविता सुनिसक्यौँ, दुलुमणि देवी उपाध्यायको पनि हामीले एउटा कविता सुनिसक्यौँ। दीपिका पाण्डे उमराङ्सो जोडिने कोसिसमा हुनुहुन्छ, उहाँको सामान्य केही समस्या भइरहेको छ, त्यो समस्या दूर निश्चय हुन्छ, जोड्नेछौँ उहाँलाई। र दिदी हजुरबाट हामी केही दुई कुरा सुन्न चाहन्छौँ आजको यस कार्यक्रममा।
धन्यवाद। नमस्कार। असम नेपाली साहित्य सभाको केन्द्रीय समितिका साहित्य सचिव आदरणीय भाइ श्रीमान लक्ष्मण अधिकारीज्यू, आज यस अनलाइन कार्यक्रम मार्फत जोडिएर कविता र आफ्ना कविता र गीतहरूले हाम्रो रमाइलो तिजलाई सम्झाइरहनुभएका प्रिय कवि र गायिकावर र यस अनलाइन लाइभ कार्यक्रममा जोडिएर हामीलाई ऊर्जा र प्रेरणा दिने सबै आदरणीय दर्शक र श्रोतावर्गमा मेरो हार्दिक नमस्कार छ। मेरो श्रद्धा र शुभकामना अनेसासको तर्फबाट म ज्ञापन गर्दछु। आज हामी जोडिएका छौँ तिज विशेष कार्यक्रम लिएर। हामी केही हप्ता अघिदेखिबाट शनिबार शनिबार यसरी राति 8 बजेदेखि जोडिँदै आएका छौँ। आजको शनिबारमा जोडिँदा तिज गएको 2 दिन भइसकेको छ। तर हामी जोडिएको कारण के हो भने हामीले यो तिजले छोडेर गएको आलो सम्झनालाई आत्मसात गर्न चाहँदैछौँ। तिजको महिमालाई फेरि पनि एकपटक सम्झिएर वर्ष दिनको लागि अघि बढ्न साहस गरेर अघि बढ्दैछौँ र तपाईँहरू सामु हामीले यो तिज विशेष कार्यक्रम लिएर आएका छौँ। तिजलाई नारीको चाड भनिन्छ, तर मलाई लाग्छ यो नारीको चाड मात्र होइन, किनकि यसमा पुरुषको सहभागिता मनज्ञ रहेको हुन्छ। पुरुषद्वारा नै तिजमा चेलीबेटीलाई दर खान घरमा माइत घर लगिन्छ। दर खाने चाँजो मिलाउने पनि पुरुषहरू नै हुनुहुन्छ। हिजो आज स्टेजमा नृत्य गीतहरू हुन्छन्, स्टेज बनाइदिनुहुन्छ पुरुषहरूले नै। हामी पुरुष देवताकै पूजा गर्छौँ, पुरुष पुरोहितले पूजा गराइदिनुहुन्छ र पुरुषकै भलोको निम्ति, कल्याणको निम्ति हामी यसरी व्रत राखेर प्रार्थना गर्दछौँ, व्रत राखेर हाम्रो यो चाड मनाउँदछौँ। अचम्मको कुरा के हो भने व्रत पनि कति राम्रो उत्सव हुन सक्दो रहेछ, चाड हुन सक्दो रहेछ भन्ने कुरा हामीले यस तिजद्वारा अनुभव गरेका छौँ। र पुरुष र नारी दुवैको कल्याणको लागि हो यो चाड भन्ने मलाई लाग्छ। र यस चाडले आजदेखि होइन, पुरातन कालदेखि नै शिव पार्वतीकै दिनदेखि नै यो चाडको थालनी भएको हो, पार्वतीद्वारा नै यो चाड थालिएको हो भन्ने पनि कुरा हामी त्यो मान्यता पनि छ। र यो पुरातन कालदेखि आइरहेको यो चाडको महिमालाई हामीले उपलब्धि गरेका छौँ। हिजो आज तर कता कता अपसंस्कृतिहरू आएका छन्, उत्ताउलोपना आएको छ। यो चाडको नाममा यी घुस्रिँदै गरेका, पस्दै गरेका अपसंस्कृतिलाई हामीले विरोध गर्नुपर्छ। हामीले जुन हाम्रो सुसंस्कृत सभ्यता छ त्यसलाई राखेरै तिजको महिमालाई हामीले अघि बढाउनु पर्नेछ। र कतिपयले हिजो आज के भन्छन् भने तिज नारीको स्वतन्त्रताको परिपन्थी हो, तिजले नारीलाई पुरुषको अधीन भएको कुराहरू भनिरहेको छ, त्यसको प्रतीक हो, त्यसको परिचायक हो भन्ने सोच्दछन्। तर नारी स्वतन्त्रताको अर्थ एक्लो जीवन होइन, प्रेमहीन जीवन होइन, पुरुष बिनाको एक्लो नारी जीवन होइन। नारी स्वतन्त्रताको अर्थ हो पुरुष सँगसँगै सम अधिकार सहित सँगसँगै अघि बढेर जीवनलाई अर्थमय बनाउनु, यो जगतलाई उपभोग्य बनाउनु। र यसका लागि एउटा माध्यम हो तिज। तिज आत्मशुद्धिको पर्व हो, तिज भक्ति र प्रेमको पर्व हो, मेलमिलापको पर्व हो। यसले केवल जोड्न जान्दछ, यसले जोड्दछ हाम्रो संस्कृतिसित जीवनलाई, यसले जोड्दछ हाम्रो जीवनसित आध्यात्मिक चेतनालाई, यसले जोडिरहेको हुन्छ पति पत्नीको मनलाई, सखीहरूको मनलाई, यसले जोडिरहेको हुन्छ दुईटा घर जसरी एउटी चेलीले जोड्छन् विवाहित भएर गएपछि, बिहे भएर गएपछि माइती घर र अर्को घर, त्यसै गरी दुईटा गाउँ दुईटा समाजलाई यसले जोडिरहेको हुन्छ। विभिन्न दृष्टिबाट हेर्नु हो भने तिजको महिमा अत्यन्त गहिरो छ, यसलाई हामीले उपलब्धि गर्नुपर्ने नै हो र हाम्रो समाजमा, हाम्रो जातिमा तिज जस्तो चाड हुनु हाम्रो लागि गौरवको पनि कुरा हो। यसपालिको तिज सकिएको छ, तर यो सकिए तापनि वर्ष दिनभरिको लागि यस तिजले हामीलाई यो प्रेममय बाटोमा हिँड्न सघाओस्, यस तिजले हामीलाई जीवन अर्थमय पार्नलाई सघाइरहोस्। हाम्रो व्यवहारमा, हाम्रो जीवनमा तिजलाई हामीले यो तिजले सिकाएको बाटोबाट हामी हिँडिरहन सकौँ। यस्तै कुरा लिएरै, यस्तै कुरा मनमा लिएरै हामीले असम नेपाली साहित्य सभाले आज यस रमाइलो भेटघाट अनलाइन मार्फत पनि रमाइलो भेटघाटको आयोजन गरेका छौँ र तपाईँहरू जोडिनु भएको छ। मिठा मिठा गीत र कविता सुन्दैछौँ हामी। म अलिकति अनलाइन आउनलाई केही टेक्निकली अप्ठ्यारो परेर अलिकति ढिलो भयो, तर म सुन्दै थिएँ। आउने बित्तिकै रिजु बहिनीको कविता पनि सुने। मिठा मिठा कविता र गीतहरू गाइरहनु भएको छ। यो चाडमा म फेरि पनि तपाईँहरू सबैलाई, केवल नारीलाई मात्र भन्दिनँ, तपाईँहरू सबैलाई म यो जीवन सफल होस् भन्ने, जीवनका लागि शिवको पूजा गर्छौँ जब शिवमय होस् हाम्रो जीवन भन्ने चाहना राख्दै म आज यति नै बोलेँ। तपाईँहरू सबैलाई धन्यवाद छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी। हजुरको वक्तव्यले एउटा कस्तो कति राम्रो कुरा हजुरको वक्तव्यमा प्रकट भयो भने होइन तिज चाहिँ नारीको मात्रै हो, यहाँ पुरुषको त कामै छैन भन्ने जस्ता पनि कतै केही केही ठाउँमा हामीले देख्न सुन्न पाउँछौँ। तर हजुरको वक्तव्यमा हामीले जान्यौँ पुरुषकै पूजा हुन्छ, पुरुष पुरोहितले नै पूजा गराइदिनुहुन्छ, अनि मात्र हाम्रो व्रत सफल हुन्छ, अनि मात्र हामी तिजको उत्सव मनाउँछौँ इत्यादि कुराहरू हजुरले जुन राखिदिनु भयो, एकदमै सारगर्भित कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ। मैले तिजबारे एकै शब्द बोलिनँ, तपाईँले बोल्नु हुने थियो र तपाईँकै लागि छोडेको थिएँ र एकदमै हजुरले यति मजाले, यति मिठो तरिकाले, यति सुन्दर तरिकाले अध्यात्म, संस्कृति, समाज, सब घर, प्रेम, आदर्श इत्यादि जम्मै कुराहरू जोडिदिएर आफ्नो वक्तव्य राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ। र हजुर यहाँ भइरहेको कार्यक्रमलाई निश्चय उपभोग गरिरहनु हुनेछ। एउटा कविता त्यस्तो केही हजुरले इच्छा गर्नुभएको छ भने हजुरलाई समय छ, के भन्न चाहनुहुन्छ?
पछि अरू एक दुईटा कविता सुनौँ, पछि एउटा कविता, तर तिजको विषय त होइन हुन त, अर्कै विषयको एउटा कविता वाचन गर्नेछु।
हजुर ठिकै छ,
ल।
हजुर हजुर हुन्छ, ठिकै छ। दीपिका पाण्डे जोडिनु भएको छ कि अनुप भाइ? दीपिका पाण्डे हुनुहुन्छ उमराङ्सोबाट? उहाँलाई एकपल्ट पनि हामीले पाउन सकेनौँ।
उसो भए हामी एउटा काम गरौँ, हामीसँग दुलुमणि देवी उपाध्याय हुनुहुन्छ, उहाँले एउटा कविता राख्नुहुनेछ। दुलुमणि देवी हुनुहुन्छ? हजुर,
हजुर नमस्कार। मैले पनि तिजको कविता चाहिँ लेखिनँ, त्यसैले म अर्कै एउटा कविता हजुरहरूको सन्मुखमा गाएर सुनाउँछु। हाँस्नै पर्छ यहाँ। म सिधै कवितातिरै गएँ, किनभने अनलाइन कार्यक्रम हो, यो प्रविधिले केही बाधा दिन सक्छ भनेर म सिधै कवितातिरै लम्किएँ। हाँस्नै पर्छ यहाँ। मुटुमा एउटा सिङ्गो इतिहास बोकेर ओठले मुसुक्क हाँस्न नै त हो नि जिन्दगी। मस्तिष्कमा गुम्सिएर रहेका शब्दहरू रगतको स्रोत पन्साउँदै जब झर्न थाल्छन्, सेतो पान्नामा हाँसो र रोदनको रङ्गीन धर्का बनी अनि त लेखिन्छ नि एउटा इतिहास फेरि, अनि त लेखिन्छ नि एउटा इतिहास फेरि। जीवनका दुःख कष्ट पीडा जति जे छन् सबै एकै ठाउँमा ल्याएर एउटा ठुलो पोको पार्नुपर्छ, त्यसलाई माथि झुन्डाएर राख्नुपर्छ। बिहान बेलुका बाहिर भित्र गर्दा नजरमा पर्ने गरी, जसले हामीलाई वास्तविकता सम्झाइदिन्छ, जसले हामीलाई वास्तविकता सम्झाइदिन्छ। तर पीर बनेर हाम्रो बाटो छेक्न दिनु हुँदैन, तर पीर बनेर हामीले बाटो छेक्न दिनु हुँदैन। छोडिदिनुपर्छ मनको नौका साहसले, छोडिदिनुपर्छ मनको नौका साहसले जीवनको विशाल सागरमा कि त पार लाग्ला, कि त सागरको भुमरीमा परी विलिन भएर जाला, कि त भुत्ताउँदै सागरको छालले किनारमा फ्याँकिदेला। सधैँ कहाँ भास्को डागामा भएका छन् र त, सबै कहाँ यहाँ भास्को डागामा भएका छन् र त। हामी सफल हुनै पर्छ भन्ने पो कहाँ छ र? त्यही तर कोही केही नगरी हार मान्नु पनि त हुँदैन, तर केही नगरी हार मान्नु पनि त हुँदैन। मान्छे नै हुँ, गल्ती हुनु त स्वाभाविक नै हो। मान्छे नै हुँ, गल्ती हुनु त स्वाभाविक नै हो। उड्दै गरेका परेवाका प्वाख काटेर भुइँ परेवा भन्ने प्रजाति हो हाम्रो। उड्दै गरेका परेवाहरूको प्वाख काटेर भुइँ परेवा हुन् भन्ने प्रजाति हो हाम्रो। जङ्गली जानवरलाई आफ्नो वशमा पार्ने अनि पाल्तु जनावरलाई जङ्गली बनाउने हामी यस्तै छौँ। हामी मान्छे नै हौँ भन्नु पनि त पर्छ, हामी मान्छे नै हौँ भन्नु पनि त पर्छ। कहिले केही गरेर हाँस्नुपर्छ, कहिले केही गराएर हाँस्नुपर्छ। आखिर हाँस्नु त हाँस्नु नै पर्छ। कसैलाई रुवाएर हाँस्नुपर्छ, कसैलाई हँसाएर हाँस्नुपर्छ, कहिले रमाएर हाँस्नुपर्छ, कहिले दुःख लुकाएर हाँस्नुपर्छ। आफ्नो पीर अर्कालाई सुनाएर के पो पाउनु छ र? त्यसैले त यहाँ हाँस्नु नै पर्छ, त्यसैले त यहाँ हाँस्नु नै पर्छ। त्यसैले जतिसुकै पीर पर्दा पनि आफ्नो ओठमा हाँसो देखाएर हिँड्नुपर्छ। मान्छेले जन्मिएपछि एक दिन त मर्नुपर्छ, तर यहाँ हाँसेर नै बाँच्नुपर्छ, तर यहाँ हाँसेर नै बाँच्नुपर्छ। धन्यवाद, नमस्कार।
धन्यवाद छ उहाँलाई, धेरै राम्रो कविता पाठ गर्नुभयो। प्राप्ति अप्राप्ति, सफलता विफलता नै जीवन हो र भए पनि हाँसेरै जिउनुपर्छ भन्ने जुन सन्देश उहाँको कविताले दिएको छ। र हामीले अहिलेसम्म पनि दीपिका पाण्डेलाई पाउन सकेको छैनौँ र म अनुरोध गर्न चाहन्छु सम्माननीय दिदी डाक्टर इन्दु प्रभाज्यूलाई नै म अनुरोध गर्न चाहन्छु, कविता राखिदिनुहोस्। हामी प्राय प्राय जसो दुई खेप गरेर पद्मा देवी लखिमपुरज्यूलाई छोडेर हामी जम्मैको दुई खेप हामीले सुनिसक्यौँ। अब हजुरको कविता पछि म उहाँलाई जोड्छु अनि दीपिका पाण्डेलाई जोड्न सकियो भने सकियो, सकिएन भने हाम्रो यो कार्यक्रम प्राय अन्ततिर गइसकेको छ।
धन्यवाद भाइ। तिज कार्यक्रम हो। म मेरा पितालाई सम्झिँदैछु र एउटा कविता पितालाई लिएर, पिताको सम्झना, कविताकै शीर्षकै छ ए मेरा पिता। सुनिँदैछ भाइ?
हजुर दिदी, एकदम राम्रो सुनिँदैछ, राम्रो छ।
ए मेरा पिता, कहिलेकाहीँ मतिर बगेर आउँछ सपना जस्तै एउटा नदी। मलाई स्कुल लाने तपाईँको पुरानो साइकलको किर्लिङ किर्लिङको झिनो स्वरबाट बगेर आउँछ ढुङ्गे बाटो जस्तो एउटा नदी मतिर। त्यो नदीमा कति चञ्चल र कति शान्त लहरहरू हुन्छन्। शब्दका श्रृङ्खलहरू, शङ्खका उन्नलाई कठिन मालाहरू हुन्छन्। घामका किरणले बेरिएका, तुसारोले भिजेका गुनगुन गाना जस्ता पलहरू हुन्छन्। रातिका जुनकिरीहरूको धिप धिप उज्यालो हुन्छ। जुनको कथा हुन्छ, बढ्नु र घट्नुको, बादलले छेक्नु र छोड्नुको, अनि अनेकन मुहारहरू हुन्छन् त्यहाँ पौडिरहेका। पिता, त्यहाँ तपाईँलाई देख्छु, आमालाई देख्छु। मेरो ओठमा भाका भरिदिइरहनुहुन्छ तपाईँहरू, मेरा पाउमा छन्द भरिदिइरहनुहुन्छ तपाईँहरू। म त्यहाँ मलाई देख्छु पिता, तर चिन्दिन। चिने जस्तो लाग्ने भ्रम एउटा पाल्छु, भ्रमका क्रमहरूमा अल्झिन्छु। कहिले उत्तानो पर्दै आफ्नै मनको आकाश खोतल्न खोज्छु, कहिले घोप्टिएर मनकै नदीको पिँध कोट्याउँछु। आफैलाई थाहा हुँदैन पिता, के के खोजिरहेकी हुन्छु ढुङ्गे बाटो जस्तो त्यो नदीमा पौडिएर। यस्तै अबुझ क्रममै लोलाउँछु, टोलाउँछु यसै यसै, र एक समयमा के के सोचेर कुन्नी बोलाउँछु आफैलाई, इन्दु, इन्दु, ऐ इन्दु, कहाँ हराइस्, कहाँ लोलाइस् त? अनि सुन्छु साइकलको घन्टी टिनी निनी बजिरहेको हुन्छ मनको सचेत कन्तरामा। ए मेरा वृद्ध पिता, म माइत गएको बेला कुनै दिन त्यो साइकलमा खिया लागेको कुरा, त्यो घन्टी हराएको कुरा गर्नुहुन्थ्यो तपाईँ। तर होइन नि पिता, त्यो घन्टी म भित्र लुकाइराखेकी छु। जीवनकै लागि बज्ने त्यो साइकलको घन्टी खिया नलाग्ने गरी लुकाइराखेकी छु। अझै जो बज्ने गर्छ किर्लिङ किर्लिङ मनभित्रका उकाला ओह्राला बाटाहरूमा। ए मेरा पिता। धन्यवाद।
धेरै राम्रो दिदी, म त कविता सकिएकै छैन होला, अझै छ होला जस्तो लागिरहेको थियो। कविता सकियो, सकिँदा पनि त कविताको झङ्कार, पिताको साइकलको जुन घन्टी मैले भित्र लुकाइरहेको छु, साइकल हराए पनि घन्टी हराए पनि त्यसको आवाज, पिताको स्मृति, माताको स्मृति मनबाट कहिले छुट्दैन। र तिनै कुराहरूलाई लिएर आज तिजको यो कार्यक्रममा हजुरले एकदमै सारगर्भित कविता पाठ गर्नुभयो। हाम्रो ओठमा उहाँहरूले नै भरिदिएको भाका हो र उहाँहरूले नै हाम्रो पाउमा छन्द भरिदिनु भएको हो। र तपाईँले यो धेरै राम्रो कविता पाठ गर्नुभयो। यसै पनि हजुरको कविताले श्रोतालाई जहिले पनि मोहित पार्ने गर्दछ र यस्तो एउटा राम्रो कविता सुन्न हामीलाई मौका जुराइदिनु भयो, मौका दिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र हामीसँग पद्मा देवी जोडिनु भएको छ र उहाँलाई आफ्नो कविता वाचन गर्नको लागि अनुरोध गर्दछु।
हजुर सर, मलाई सुनिँदैछ नि सर? हजुर सर, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु म। हजुर, तपाईँलाई सुन्दैछु अनि तपाईँलाई कविता वाचन गर्न मैले अनुरोध गरिरहेको छु।
हजुर हजुर सर, मैले तिज कविता
यहाँको नेटमा अलिक समस्या भइरहेछ।
म अब दिन शरीरले विश्रामको भाषा बुझ्न खोजेको दिन, पाँच औँलाले नसमातेर होइन, पाखुरा नबजाउनाले दाँत बजाउन नपाएको दिन, ठेलाले भरिएका हत्केला, फुटेका पाउ अनि छानो बिनाको घरले पाउला फेर्न रहर गरेको दिन तिनीहरूको दिन हो आज। निर्जीव संसारमा कार्य व्यापार गर्नाले क्षय भएको शक्तिको, शरीरबाट बगेको रगतको हिसाब नरहेको नाले, फलामले साक्षी दिन नजान्नाले तिनीहरूको पक्षमा बोल्न वकिल नभेटेको दिन तिनीहरूको दिन हो आज। 364 दिनको श्रमको विनिमयमा एउटा सिङ्गो बिदाको दिन भेटेको दिन, कसैको श्रमविहीनताले, कसैको घोटाला भएको शर्तमा पुँजीपतिको दोब्बर कमाई हुने दिन, राजमार्ग उचालेर आफू थेचारिने दिन, कलाकारहरूको प्रशंसा बढाई फुस्रो सहानुभूति पाउने दिन तिनीहरूको दिन हो आज। सर्वस्वीकृत पारिश्रमिकमा मोलाई गरी दुई चार आना घटाउनेहरूले मानव अधिकारका ऐनहरूबारे भाषण हाँक्ने दिन, मजुरी पुरा खोराकी आधाको शर्तमा सूर्य पुनर्उदाउने तर्खरमा लागुन्जेल भारी बोकाउनेहरूले समान समय समान मजुरीको स्लोगान भट्याउने दिन तिनीहरूको दिन हो आज। बरा कठै प्रणामको मुद्रामा। अप्ठ्यारो छ, मैले त गाइसकेँ।
पद्मा दिदीको नेटवर्कको केही समस्या भएको छ। नेटवर्कका कारणले कविता राम्ररी सुन्न हामीले सकेनौँ। तैपनि उहाँ हामीसँग जोडिनुभयो र उहाँले आफ्नो कविता राख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र अहिले हामी प्राय प्राय हाम्रो यो कार्यक्रम चलेको 1 घन्टा हुन लाग्यो र अन्तिम 2 मिनट मात्र बाँकी छ अब 1 घन्टा हुनलाई। र हामी आजको यो जुन हाम्रो कार्यक्रम थियो यसको अन्तिम चरणमा हामी छौँ र हजुरहरू जति पनि यहाँ कविको रूपमा गायिकाको रूपमा जोडिनुभयो, हजुरहरू जम्मैलाई असम नेपाली साहित्य सभाको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी सम्मान्य दिदी डाक्टर इन्दुप्रभा देवीज्यू हामीसँग यस कार्यक्रममा रहनुभयो, हामीलाई साथ दिनुभयो, आशीर्वाद प्रदान गर्नुभयो, हाम्रो बल बढाउनु भयो र उहाँले पनि एउटा कविता वाचन गर्दै महत्त्वपूर्ण वक्तव्य राखिदिनु भयो। त्यसका लागि पनि उहाँलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र साथै हामीलाई यो जुन स्ट्रिम यार्ड मार्फत हामीलाई यसरी जोड्ने भाइ अनुप शर्माज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र विशेष रूपमा असम नेपाली साहित्य सभा का सम्पूर्ण कार्यकर्ता लगायत जति पनि यहाँ दर्शकको रूपमा रहनुहुनेछ, श्रोताको रूपमा यसलाई हेर्नुहुनेछ, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। असम नेपाली साहित्य सभाको यो पहल निरन्तर रूपमा चल्नेछ, हाम्रो प्रयास रहनेछ यसलाई चलाउने। प्रयास रहँदा रहँदै पनि, मन हुँदा हुँदै पनि, गरौँ भन्दा भन्दै पनि केही असुविधाहरू आइलाग्दो रहेछ र असुविधाहरू आइलाग्दा लाग्दै भए पनि हामी यसलाई विभिन्न रूपले यसलाई चलाउने कोसिसमा छौँ। हजुरहरूको साथ र सहयोग कामना गर्दछौँ। हवस् त आजलाई बिदाई। हजुरहरू सम्पूर्णलाई धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु र आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा पनि गर्दछु।